भिलुकअपको फर्मुला सेट गर्ने तरिका। ग्रेड सिटमा जाउँ। यहाँनिर होइन सर, समस्या आएको फर्मुला ल्याउन नसकिएको कि के पो सर?
त्यो जस्तै त्यो ग्रेड चाहिँ कसरी ल्याउने हो, त्यहाँ इन्ट्री गर्ने त्यो हो त्यसमा भन्ने कुरो क्या सर।
हजुरको यो नाम जसरी ल्याउनु भयो नि, यो चाहिँ मिलिसकेको छ, नाम आइसकेको छ।
हजुर हजुर हजुर।
ल यसो गरौँ नि त, यहाँ आएन भने कहिले कहिले यो कपी गरेर यहाँ पेस्ट गर्दा नआउन सक्छ सर। त्यसैले एउटा चाहिँ हामी यसलाई चाहिँ टाइपै गरेर फर्मुला टाइप गरौँ। हेर्नु है त, मैले त्यसलाई हटाएँ।
एउटा सिटको चाहिँ पुरै गर्नुपर्छ सर?
पर्दैन सर, पर्दैन, कपी गरे हुन्छ। कपी गरेर त्यो सेल मिलाइदिनुपर्छ सर।
ए
सर्च बक्सको सेल र त्यो के अरे कोलमको नम्बर मिलाइदिएपछि पुग्छ। जस्तो मैले सुरु गरेँ, हेर्नु है त, is equal to VLOOKUP, अब ओपन ब्राकेट गरौँ।
हजुर हजुर
त्यस पछाडि यसले चाहिँ यहाँनिर भिलुकअप भ्यालु मागेको छ। हामी यो रोल नम्बरबाट गर्दैछौँ। यो रोल नम्बर भएको सेललाई क्लिक गरौँ, त्यो N7 हो, कमा। त्यस पछाडि त्यो यसले टेबल एरे भन्छ, त्यो टेबलको नाम दिउँ सर। हामीले अगाडि नै नाम दिइसकेका छौँ, यसलाई लेजर भनेर नाम दिएका छौँ टेबललाई,
हजुर हजुर
लेजर कमा। त्यस पछाडि हाम्रो यो कतिौँ कोलममा छ त, त्यो कोलम नम्बर हामीले थाहा पाउनु पर्ने हुन्छ। र कोलम चाहिँ हाम्रो 5मा होला, त्यो मैले 5 टाइप गरेँ। त्यस पछाडि कमा 0 ब्राकेट बन्द इन्टर। हेर्नु त यहाँ आइसकेको छ।
हजुर हजुर
अब यसैलाई कपी गरेर अरूतिर मिलाउन सकिन्छ सर। जस्तो म यसैलाई यो प्र्याक्टिकलमा कपी गर्छु है त। कपी गर्ने तरिका हेर्नुहोस् है त। मैले यो प्र्याक्टिकलको बी भएको सेललाई मैले क्लियर गरेँ। अब यसैलाई कपी गर्छु। यो नर्मल कपी गर्ने हो सर, कन्ट्रोल सी र नर्मल पेस्ट गर्नुहोस्, कन्ट्रोल भी। यहाँ पेस्ट भयो। अहिले यो ह्याज अनि एन स्ल्यास ए भएर आइरहेछ नि, यो एनए भएर आएको छ नि। अब यहाँ के मिलेन त भन्दा अहिले यसको त्यो सेल, यो जुन हामीले सर्च बक्सको यो सेल नम्बर सेल भ्यालु मिलेन, त्यस पछाडि कोलम मिलेन, कोलम नम्बर मिलेको छैन।
हजुर हजुर।
अब हाम्रो कोलम नम्बर कति हो त भन्दा यो कोलम नम्बर प्र्याक्टिकलको कति छ नेपालीको हेरौँ है त। मैले नै एडमिट गर्नुपर्ने भयो भनेपछि सरलाई ल मैले एडमिट गरेँ। अब यसको कोलम नम्बर कति हो त, नेपालीको प्र्याक्टिकलको कोलम नम्बर कति हो भनेर हामी हेरौँ। यसले 10 मिनट बाँकी छ भनेर आइराखेको छ है सर मलाई म्यासेज। 10 मिनट पछाडि फेरि हामी जोडिनुपर्छ। अब नेपालीको हेर्नु त सर कतिमा छ, प्र्याक्टिकलको ग्रेड 9मा छ,
9मा छ।
9मा छ। अब हामी फेरि त्यहीँ जान्छौँ। त्यहीँ गएर यहाँनिर यो N7 हुनुपर्छ। यहाँ कति भएको छ अहिले हेर्नु त, O7 भएको छ। त्यसैले यसलाई एन बनाइदिनुहोस्, सर्च बक्सको त्यसलाई एन बनाइदिउँ।
हजुर।
अनि यतापट्टि प्र्याक्टिकलको 9 बनाइदिउँ, 5लाई, र इन्टर गरौँ।
5लाई 9 बनाइदिनु।
यति गरिसकेपछि आयो सर।
अब प्रत्येकको देखाइ चेन्ज गर्दै जाने हो सर?
एकपटक चाहिँ पर्यो सर, यसको चाहिँ यो एउटा ग्रेड सिटको चाहिँ सबै गरिसक्नु पर्यो, त्यस पछाडि त आफै यसले मिलाउँछ।
हजुर। ए ग्रेड पोइन्टहरू सेम सबै त्यसरी चेन्ज गर्नु पर्यो पहिले चाहिँ।
हजुर हजुर, सबै गर्नु पर्यो सर, सबै।
ए हुन्छ सर, हुन्छ, यति बुझेको थिइनँ सर।
एकपटक दुःख गरेपछि हामीलाई अलि चाहिँ फाइदा हुन्छ।
अनि जस्तो अब एउटाको बनाइसकेपछि यिनीहरूलाई के कपी गर्दै हामीले राख्दै जान्छौँ कि सर?
पर्दैन सर, पर्दैन, यहीँबाट सर्च गर्ने हो, कपी गर्नै पर्दैन।
अनि सर्च पछि प्रिन्ट गरेर निकाल्न त यहाँ त सर्च गर्दा त एउटा त निक्लिने हो नि, होइन सर?
जस्तो प्रिन्ट गर्न साह्रै सजिलो छ सर, एकैपटकको निस्किने, के अरे एकपटकमा एउटा मात्र निस्किन्छ, निस्किन चाहिँ होइन। तर यसो गरिदिनु न, प्रिन्ट गर्ने आइडिया हेर्नुहोस् है त।
हजुर।
हजुरले यो सबैलाई सेलेक्ट गर्नुहोस्, यहाँ हेर्नु है, सेलेक्ट गरिदिनुहोस्।
हजुर।
सेलेक्ट गरिसकेपछि अब जानुहुन्छ फाइलमा जानुहुन्छ, अनि प्रिन्टमा जानुहुन्छ। त्यस पछाडि यहाँनिर हाम्रो त्यो सेलेक्सन भएको छ नि त होइन सर?
हजुर।
त्यसैले यहाँनिर तपाईँको प्रिन्टर चुज गरिसकेपछि अनि माथि प्रिन्टमा क्लिक गर्नुहुन्छ। त्यस बेला सेलेक्ट कन्ट्रोल पी गर्दा पनि हुन्छ।
कन्ट्रोल पी गर्दा नि हुन्छ नि त? हजुर।
अनि त्यति भइसकेपछि अब हजुरले केही गर्नु परेन, त्यो सेलेक्सन भइराखेकै हुन्छ। उतापट्टि रोल नम्बर मात्रै चेन्ज गरिदिनुहोस्।
हजुर।
त्यति गर्दै सुई सुई इन्टर हानिदिनु भयो भने सुई सुई प्रिन्ट हुँदै जान्छ, पटक पटक सेलेक्ट गर्नु पर्दैन,
ए उता गएर चेन्ज गर्ने, यता अरू निक्लिँदै जान्छ।
निक्लिँदै जान्छ सर।
ए ए ए
समस्या छैन सर। आखिरी कति नै पो हुन्छन् र हाम्रा विद्यार्थीहरू।
हजुर हजुर।
अब धेरै भयो भने हामीले त्यो अर्को अल प्रिन्ट हुने एउटा भिबिए कोडबाट एउटा सानो बटन बनाएर पनि गर्न सक्छौँ। त्यसो त त्यस्तो गाह्रो त छैन।
हेर्नुहोस् सर, ल यति बुझेको थिएन, धन्यवाद सर।
अब अरू सरहरूको केही छ भने बुझौँ।
पुण्य सर,
सर।
मलाई त्यो नाम लेजर भनेर राख्नु भएको छ नि, हो त्यो राख्न मैले झुक्थेँ हौ।
ए टेबलको नाम होइन सर?
हजुर, टेबलको नाम यहाँ राख्नै आएन।
हजुर, टेबलको नाम राख्न सरलाई आएन। ल यसो गरौँ, टेबललाई सेलेक्ट गरौँ सर, सिङ्गो टेबललाई। मैले यहाँनिर यो टेबललाई यो सब्जेक्टबाट सेलेक्ट गरेँ है सर, मास्तिरको यो नम्बरबाट गरिनँ, यो कोलम नम्बरबाट गरिनँ। कोलम नम्बर अहिले हटाइदिए पनि हुन्छ, मैले हटाइदिएँ, क्लियर कन्टेन्ट गरेँ।
त्यो माथिबाट सेलेक्ट गर्दा चाहिँ हुँदैन सर?
अब माथिबाट सेलेक्ट गर्दाखेरि त्यो जुन यसले माथि हेडिङहरू पनि बुझ्न सक्ला होइन सर? त्यसैले यही ठिक्क टेबललाई मात्रै सेलेक्ट गरौँ न।
ए हजुर सर,
यसरी तपाईँलाई जहाँसम्म चाहिन्छ, अलि धेरै गरे पनि हुन्छ, विद्यार्थी बढ्छन् भने धेरै गरिदिउँ। सेलेक्सन गरिसकेपछि हजुरले यो माथि नेम बक्समा जानु पर्यो, देख्दै हुनुहुन्छ यहाँ स्क्रिनमा
हजुर देखिरहेको छु सर।
नेम बक्समा, त्यहाँ जानुहोस्।
देखिँदैछ।
अनि त्यहाँ नाम के राख्ने त, नाम टाइप गर्नुहोस्। मैले अहिले चाहिँ टेबल 1 भने, TABLE table 1 भनेर मैले नाम राखिदिएँ। ल अब म त्यहीँ इन्टर हान्छु सर। यति गरेपछि यो टेबलको नाम भयो।
ए मैले बाहिर हानेको छु सर,
अब यहाँ यसो गर्नु त, यो भयो कि ए बाहिर गर्नुभयो भने भएन।
बाहिर इन्सर्ट हाने, ए इन्सर्ट गरेको छु क्या, इन्टर हाने।
अब हेर्नुहोस् है त, अब टेबलको नाम भयो कि भएन भनेर बुझ्नको लागि नि अर्को एउटा तरिका छ। अब केही नगरौँ, त्यही नेम बक्समा जाउँ र त्यहाँ गएर टेबल 1 थियो नि सर, यो टेबल 1लाई सेलेक्ट गरिदिनु भयो भने यतापट्टिको टेबलमा पनि यो सेलेक्ट हुनुपर्छ। हेर्नु त अहिले सेलेक्ट भयो नि।
ए ए
हो, यसरी चाहिँ यसरी टेबल सेलेक्ट, टेबलको नाम दिन सक्छौँ सर हामी।
सर, मैले नि अघि त्यो फर्मुलाको यहाँ लाइन डिस्टर्ब भएर त्यति राम्रो सुनिनँ, एकचोटि त्यो दोहोऱ्याइदिँदा हुन्थ्यो कि?
उता भिलुकअपको फर्मुला सर,
होइन, फर्मुला यो लक र हाइड गर्ने तरिका।
यो
ए लक गर्ने, लक
आइडीको समय सकिन लाग्यो होला सर।
लक
फेरि हामी जोड्यौँ न सर, रिकनेक्ट हुनुपर्छ।
लक र हाइड दुइटै भनौँ न सर, लक अनलक दुइटै सिकाउन त्यो।
हुन्छ सर।
हजुरको पासवर्ड अलिक गाह्रो रहेछ सर,
हजुर।
पासवर्ड अलिक गाह्रो राख्नु भएको रहेछ।
त्यसलाई चेन्ज गर्दा हुने, यो धेरै प्रयोग पनि हुँदैन थियो। उही हामी यसो एक दुईजना गफ गर्नु ओर्नका लागि गरेका थियौँ होइन सर?
यहाँ खातामा लेखाएको थियो, नभए पासवर्ड अब 1 2 3 4 5 त्यस्तै सजिलो बनाएको भएदेखि चाहिँ।
त्यसलाई चेन्ज गरे भए हुने थियो। ठिकै छ। अब यसो गरौँ सर, कति मिनट छ सर अब? पक्नै त 3 मिनट रहेछ। यो 3 मिनट पछाडि गरौँ सर त्यो काम।
ए हुन्छ सर।
अरू सरहरूको केही छ भने बरु एकछिन गफै गरौँ।
सर, अघि मैले भनेको थिएँ नि, मलाई एकचोटि देखाइदिनु न एभरेजवाला बोइज र गर्ल्सको।
त्यसका लागि पनि यो 3 मिनटभन्दा पछाडि नै गरौँ, पछाडि नै गरौँ, टाइम लाग्छ। म यहाँ त्यो चाहिँ खोल्दै गर्छु है त।
सर।
हजुर।
मैले यो ग्रेड सिटको त्यो आउटलाइन आफै बनाउन खोजेँ कि त्यो डिजाइनै गर्न जानिनँ, त्यसको बारेमा पनि अलिकति म तपाईँलाई सेयर गरेर देखाउँछु ल सर अहिले पछि।
डिजाइन चाहिँ
त्यो डिजाइन बनाउन खोजेँ आफै कि कस्तो जान्दै जानिनँ मैले।
टाइम थोरै छ सर, इन्ड गरौँ अनि फेरि जोइन हुँदा भइहाल्छ नि।
हुन्छ सर, हो त्यसो गरौँ सर, ल
इन्ड गरिदिनुहोस् अनि फेरि जोइन गरौँ।
गर्छु सर।
हुन्छ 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 हुन्छ।
हजुरले अघि त्यो फिल्टरको कुरा गर्नुभयो नि।
हजुर हजुर।
हजुर, अनि फिल्टर गरिसकेपछि जस्तो बोइज र गर्ल्सको छुट्टा छुट्टै आउँछ होइन फिल्टर गर्दा?
आउँछ आउँछ।
अनि त्यसरी हजुर, अनि त्यसरी चाहिँ बोइज र गर्ल्सको छुट्टा छुट्टै आएपछि चाहिँ हामीले जस्तो अब बोइजको एभरेज र गर्ल्सको एभरेज त्यसैमा निकाल्न सक्छौँ कि सक्दैनौँ?
त्यो फर्मुला लागेर उता
फिल्टर गरेकोमा चाहिँ
तपाईँले त्यहाँ फर्मुला सेट गरेको सबै कुरा छ भने त तर सकिँदैन होला त्यो त, सकिन्छ जस्तो लागेन मलाई।
हो र सर? अनि त्यही त मलाई, अनि जस्तो अब हामीलाई बोइज र गर्ल्सको एभरेज छुट्टा छुट्टै चाहिन्छ प्रत्येक विषयको, अनि त्यो चाहिँ कसरी हो रहेछ त, कसरी गर्न सकिन्छ सर?
मैले त्यसलाई यो चाहिँ अलिकति अप्ठ्यारो, त्यसलाई हेर्नै पर्ने भयो, त्यो प्र्याक्टिकल्ली मैले नि हेरेको छैन।
सर अनि मैले चाहिँ हजुर, मैले चाहिँ नि बोइजको र गर्ल्सको चाहिँ कलर छुट्टा छुट्टै गरिदिएको थिएँ होइन कोलमहरू।
फिल्टरले त्यसलाई हजुर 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 हजुर।
अनि त्यसरी अब अनि फिल्टर गरेर चाहिँ बोइजको कलर र गर्ल्सको कलर चाहिँ कलरको आधारमा चाहिँ मैले फिल्टर गरेँ।
दुध ल्याउने भनेर
अनि फिल्टर गरी हजुर।
फर्मेटिङबाट गर्नुभयो?
100 रुपियाँ दुध ल्याउनु।
फर्मेटिङबाट गर्नुभयो?
फर्मेटिङबाट होइन सर, फिल्टरै गरेँ होइन, अनि कलरको आधारमा गरेको फिल्टर चाहिँ।
हजुर हजुर हजुर
हजुर, अनि कलरको आधारमा फिल्टर गरिसकेपछि चाहिँ अनि त्यसरी चाहिँ निकाल्न चाहिँ निकालेँ, बोइजको छुट्टै एभरेज गर्ल्सको छुट्टै एभरेज होइन।
हजुर।
हजुर, अनि त्यसरी निकालिसकेपछि चाहिँ
त्यो निकाल्न त हजुर, त्यो तपाईँले भन्दै गर्दा त्यो निकाल्न त यो सिट प्रयोग गर्नु पर्दैन त, साह्रै सहज तरिकाले निकालिन्छ त।
कसरी भन्नु न?
मेरो अभ्यास म भन्छु है त, हामीले त्यो ट्र्याकिङमा जब मार्क्स इन्ट्री गर्छौँ नि विद्यार्थी अपडेट क्लास अपडेट गर्दाखेरि,
हजुर हजुर हजुर,
अनि त्यहीँबाट सबै निस्किसकेको हुन्छ त।
त्यही चाहिँ आएन र अनि मैले चाहिँ
ए हजुर हजुर, त्यसलाई हेरौँ त एकचोटि।
एकचोटि देखाइदिनु न सर।
ल हुन्छ, हस्
हुन्छ सर, हस्।
हस्। मेरो स्क्रिन सेयर भएको छ कि छैन?
छैन सर।
भएको छैन, भएको छैन।
के भयो त फेरि? ए होस्टले दिनु पर्यो नि त मलाई। अग्नि सर
अब मलाई पो गाह्रो पर्यो त।
ल समस्या भइगयो नि फेरि।
अब है त म तपाईँलाई एकचोटि होस्टै दिन्छु।
लु दिनु त गाह्रो भइगयो नि, यो त अप्ठ्यारो रहेछ क्या,
म तपाईँलाई होस्टै दिन्छु।
अप्ठ्यारो हो। आज गफ गफमै हामी सीमित भयौँ जस्तो छ।
होइन, सिक्नलाई यसरी नै हो नि सर, हामीले पनि यहाँ हेर्दैछौँ।
हजुर हजुर
ए पुण्य सर,
ल
हजुर सर।
त्यो त हजुरको त्यो मास्टर कपी चाहिँ हामीले च्याटमा हाल्दै यसलाई डाउनलोड गर्दै
ल
ए हुन्छ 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 सर
गर्छौँ।
होस्ट हुनु भइसकेको छ सर,
हुन्छ। ल म होस्ट भएँ त, अब हुन्छ होला। कोही त फेरि।
होस्ट हुनु भइसकेको छ।
हजुर एकछिन है त, म यो मास्टर कपी पहिला लगाउँछु।
ल।
कन्ट्रोल एस गरेँ, यसलाई मिनिमाइज गरौँ। के के मिलिराखेको छैन हेर्नु त सर, च्याट बक्समा आयो होला।
पुण्य सर।
हजुर,
ल यहाँ एउटा कुरा सिकिहाल्नु त, मैले यहाँ खोजी गरेँ त्यो जस्तो त्यहाँ पार्टिसिपेटमा गएर
एकछिन सर, यहाँ म एउटा गर्दैछु।
भयो सर, सेयर भएको छ, भएको छ सर।
आयो सर, ग्रेड सिट 2 भनेर आएको छ है सर, सेन्ड सक्सेसफुल्ली भनेर आयो होला है सर।
अँ आयो सर, आयो।
ल हजुर, ल सर भन्नु त के भन्दै हुनुहुन्थ्यो?
सर आयो आयो।
त्यहाँ भर्खर क्लिक गर्नुभयो नि, त्यसमा क्लिक गरेर रिटर्न मिटिङमा जानु न सर, जुममा क्लिक गर्नु त।
हजुर हजुर,
ल अनि त्यो
हस्
ए होइन, अहिले त्यसलाई नसिकौँ न सर, यता हामी उ नै जाउँ गरौँ न।
पार्टिसिपेन्टमा जस्तो जसलाई कोस्ट होस्ट बनाउनु
यहाँ हजुरले अर्को सरले यहाँ क्वेसन गरिराख्नु भएको छ, त्यसलाई यहाँ फाल्टु सिक्ने भयो सर। अब अहिले यता हामी विषयतिर जाउँ न।
हस् सर, अब पोस्ट रेकर्डिङ भइरहेको छ सर, समस्या भएन, अब हजुरले चलाउनु भयो हुन्छ।
होइन, यहाँ मलाई सरले के भन्दै हुनुहुन्थ्यो अघि, कुन सरले यहाँ के क्वेसन गरिराख्नु भएको थियो?
पुण्य सर, मैले भन्दै थिएँ अलिकति त्यो भेलुकपको
हजुर सर, भिलुकअपको हुन्छ सर। ल मैले सेयर गरेँ है त, स्क्रिन सेयर गरेँ। यो होइन, ग्रेड सिट 2 भिलुकअपको फर्मुला सेट गर्ने तरिका। ग्रेड सिटमा जाउँ, यहाँनिर होइन सर समस्या आएको, फर्मुला ल्याउन नसकिएको कि के पो सर?
त्यो जस्तै त्यो ग्रेड चाहिँ कसरी ल्याउने हो, त्यहाँ इन्ट्री गर्ने त्यो हो त्यसमा भन्ने कुरो क्या सर।
हजुरको यो नाम जसरी ल्याउनु भयो नि, यो चाहिँ मिलिसकेको छ, नाम आइसकेको छ।
हजुर हजुर हजुर।
ल यसो गरौँ नि त, यहाँ आएन भने कहिले कहिले यो कपी गरेर यहाँ पेस्ट गर्दा नआउन सक्छ सर। त्यसैले एउटा चाहिँ हामी यसलाई चाहिँ टाइपै गरेर फर्मुला टाइप गरौँ। हेर्नु है त, मैले त्यसलाई हटाएँ, पर्दैन सर, पर्दैन, कपी गरे हुन्छ।
एउटा सिटको चाहिँ पुरै गर्नुपर्छ सर?
कपी गरेर त्यो सेल मिलाइदिनुपर्छ सर, सर्च बक्सको सेल र त्यो के अरे कोलमको नम्बर मिलाइदिएपछि पुग्छ।
ए ए
जस्तो मैले सुरु गरेँ, हेर्नु है त, is equal to VLOOKUP, अब ओपन ब्राकेट गरौँ।
हजुर हजुर
त्यस पछाडि यसले चाहिँ यहाँनिर भिलुकअप भ्यालु मागेको छ, हामी यो रोल नम्बरबाट गर्दैछौँ। यो रोल नम्बर भएको सेललाई क्लिक गरौँ, त्यो N7 हो, कमा। त्यस पछाडि त्यो यसले टेबल एरे भन्छ, त्यो टेबलको नाम दिउँ सर। हामीले अगाडि नै नाम दिइसकेका छौँ, यसलाई लेजर भनेर नाम दिएका छौँ टेबललाई,
हजुर हजुर
लेजर कमा। त्यस पछाडि हाम्रो यो कतिौँ कोलममा छ त, त्यो कोलम नम्बर हामीले थाहा पाउनुपर्ने हुन्छ। र कोलम चाहिँ हाम्रो 5मा होला त्यो, मैले 5 टाइप गरेँ, त्यस पछाडि कमा 0 ब्राकेट बन्द इन्टर। हेर्नु त यहाँ आइसकेको छ।
हजुर हजुर।
अब यसैलाई कपी गरेर अरूतिर मिलाउन सकिन्छ सर। जस्तो म यसैलाई यो प्र्याक्टिकलमा कपी गर्छु है त, कपी गर्ने तरिका हेर्नुहोस् है त। मैले यो प्र्याक्टिकलको बी भएको सेललाई मैले क्लियर गरेँ। अब यसैलाई कपी गर्छु, यो नर्मल कपी गर्ने हो सर, कन्ट्रोल सी र नर्मल पेस्ट गर्नुहोस्, कन्ट्रोल भी, यहाँ पेस्ट भयो। अहिले यो ह्याज अनि एन स्ल्यास ए भएर आइरहेछ नि, यो एनए भएर आएको छ नि। अब यहाँ के मिलेन त भन्दा अहिले यसको त्यो सेल, यो जुन हामीले सर्च बक्सको यो सेल नम्बर सेल भ्यालु मिलेन, त्यस पछाडि कोलम मिलेन, कोलम नम्बर मिलेको छैन।
हजुर हजुर।
अब हाम्रो कोलम नम्बर कति हो त भन्दा यो कोलम नम्बर प्र्याक्टिकलको कति छ नेपालीको हेरौँ है त। मैले नै एडमिट गर्नुपर्ने भयो भनेपछि सरलाई ल मैले एडमिट गरेँ। अब यसको कोलम नम्बर कति हो त, नेपालीको प्र्याक्टिकलको कोलम नम्बर कति हो भनेर हामी हेरौँ। यसले 10 मिनट बाँकी छ भनेर आइराखेको छ है सर मलाई म्यासेज, 10 मिनट पछाडि फेरि हामी जोडिनुपर्छ। अब नेपालीको हेर्नु त सर कतिमा छ, प्र्याक्टिकलको ग्रेड 9मा छ,
9मा छ।
9मा छ। अब हामी फेरि त्यहीँ जान्छौँ, त्यहीँ गएर यहाँनिर यो N7 हुनुपर्छ। यहाँ कति भएको छ अहिले हेर्नु त O7 भएको छ। त्यसैले यसलाई एन बनाइदिनुहोस्, सर्च बक्सको त्यसलाई एन बनाइदिउँ अनि यतापट्टि प्र्याक्टिकलको 9 बनाइदिउँ 5लाई र इन्टर गरौँ।
हजुर। 5लाई 9 बनाइदिनु।
यति गरिसकेपछि आयो सर।
अब प्रत्येकको देखाइ चेन्ज गर्दै जाने हो सर?
एकपटक चाहिँ पर्यो सर, यसको चाहिँ यो एउटा ग्रेड सिटको चाहिँ सबै गरिसक्नु पर्यो, त्यस पछाडि त आफै यसले मिलाउँछ।
हजुर। ए ग्रेड पोइन्टहरू सेम सबै त्यसरी चेन्ज गर्नु पर्यो पहिले चाहिँ।
हजुर हजुर, सबै गर्नु पर्यो सर, सबै।
ए हुन्छ सर, हुन्छ, यति बुझेको थिइनँ सर।
एकपटक दुःख गरेपछि हामीलाई अलि चाहिँ फाइदा हुन्छ।
अनि जस्तो अब एउटाको बनाइसकेपछि यिनीहरूलाई के कपी गर्दै हामीले राख्दै जान्छौँ कि सर?
पर्दैन सर, पर्दैन, यहीँबाट सर्च गर्ने हो, कपी गर्नै पर्दैन।
अनि सर्च पछि प्रिन्ट गरेर निकाल्न त यहाँ त सर्च गर्दा त एउटा त निक्लिने हो नि, होइन सर?
जस्तो प्रिन्ट गर्न साह्रै सजिलो छ सर, एकैपटकको निस्किने, के अरे एकपटकमा एउटा मात्र निस्किन्छ निस्किन चाहिँ होइन। तर यसो गरिदिनु न, प्रिन्ट गर्ने आइडिया हेर्नुहोस् है त।
हजुर।
हजुरले यो सबैलाई सेलेक्ट गर्नुहोस्, यहाँ है सेलेक्ट गरिदिनुहोस्।
प्रिन्ट, हजुर,
सेलेक्ट गरिसकेपछि अब जानुहुन्छ फाइलमा जानुहुन्छ अनि प्रिन्टमा जानुहुन्छ। त्यस पछाडि यहाँनिर हाम्रो त्यो सेलेक्सन भएको छ नि त होइन सर, त्यसैले यहाँनिर तपाईँको प्रिन्टर चुज गरिसकेपछि अनि माथि प्रिन्टमा क्लिक गर्नुहुन्छ।
हजुर।
त्यस बेला कन्ट्रोल पी गर्दा पनि हुन्छ।
कन्ट्रोल पी गर्दा नि हुन्छ नि त? हजुर।
अनि त्यति भइसकेपछि अब हजुरले केही गर्नु परेन, त्यो सेलेक्सन भइराखेकै हुन्छ। उतापट्टि रोल नम्बर मात्रै चेन्ज गरिदिनुहोस्।
हजुर।
त्यति गर्दै सुई सुई इन्टर हानिदिनु भयो भने सुई सुई प्रिन्ट हुँदै जान्छ, पटक पटक सेलेक्ट गर्नु पर्दैन,
ए उता गएर चेन्ज गर्ने, यता अरू निक्लिँदै जान्छ।
निक्लिँदै जान्छ सर।
ए ए ए
समस्या छैन सर, आखिरी कति नै पो हुन्छन् र हाम्रा विद्यार्थीहरू।
हजुर हजुर।
अब धेरै भयो भने हामीले त्यो अर्को अल प्रिन्ट हुने एउटा भिबिए कोडबाट एउटा सानो बटन बनाएर पनि गर्न सक्छौँ। त्यसो त त्यस्तो गाह्रो त छैन।
हेर्नुहोस् सर, ल यति बुझेको थिएन, धन्यवाद सर।
अब अरू सरहरूको केही छ भने बुझौँ
पुण्य सर,
सर।
मलाई त्यो नाम लेजर भनेर राख्नु भएको छ नि, हो त्यो राख्न मैले झुक्थेँ हौ।
ए टेबलको नाम होइन सर?
हजुर टेबलको नाम यहाँ राख्नै आएन।
हजुर, टेबलको नाम राख्न सरलाई आएन। ल यसो गरौँ, टेबललाई सेलेक्ट गरौँ सर, सिङ्गो टेबललाई।
मैले यहाँनिर यो टेबललाई यो सब्जेक्टबाट सेलेक्ट गरेँ है सर, मास्तिरको यो नम्बरबाट गरिनँ, यो कोलम नम्बरबाट गरिनँ। कोलम नम्बर अहिले हटाइदिए पनि हुन्छ, मैले हटाइदिएँ, क्लियर कन्टेन्ट गरेँ।
त्यो माथिबाट सेलेक्ट गर्दा चाहिँ हुँदैन सर?
अब माथिबाट सेलेक्ट गर्दाखेरि त्यो जुन यसले माथि हेडिङहरू पनि बुझ्न सक्ला होइन सर, त्यसैले यही ठिक्क टेबललाई मात्रै सेलेक्ट गरौँ न।
ए हजुर सर,
यसरी तपाईँलाई जहाँसम्म चाहिन्छ, अलि धेरै गरे पनि हुन्छ, विद्यार्थी बढ्छन् भने धेरै गरिदिउँ। सेलेक्सन गरिसकेपछि हजुरले यो माथि नेम बक्समा जानु पर्यो, देख्दै हुनुहुन्छ यहाँ स्क्रिनमा
हजुर देखिरहेको छु सर।
नेम बक्समा, त्यहाँ जानुहोस् अनि त्यहाँ नाम के राख्ने त, नाम टाइप गर्नुहोस्।
देखिँदैछ।
मैले अहिले चाहिँ टेबल 1 भने, TABLE table 1 भनेर मैले नाम राखिदिएँ। ल अब म त्यहीँ इन्टर हान्छु सर। यति गरेपछि यो टेबलको नाम भयो।
ए मैले बाहिर हानेको छु सर,
अब यहाँ यसो गर्नु त, यो भयो कि ए बाहिर गर्नुभयो भने भएन।
बाहिर इन्सर्ट हाने, ए इन्सर्ट गरेको छु क्या, इन्टर हाने।
अब हेर्नुहोस् है त, अब टेबलको नाम भयो कि भएन भनेर बुझ्नको लागि नि अर्को एउटा तरिका छ। अब केही नगरौँ, त्यही नेम बक्समा जाउँ र त्यहाँ गएर टेबल 1 थियो नि सर, यो टेबल 1लाई सेलेक्ट गरिदिनु भयो भने यतापट्टिको टेबलमा पनि यो सेलेक्ट हुनुपर्छ। हेर्नु त अहिले सेलेक्ट भयो नि।
ए ए
हो, यसरी टेबल सेलेक्ट, टेबलको नाम दिन सक्छौँ सर हामी।
सर मैले नि अघि त्यो फर्मुलाको यहाँ लाइन डिस्टर्ब भएर त्यति राम्रो सुनिनँ, एकचोटि त्यो दोहोऱ्याइदिँदा हुन्थ्यो कि?
उता भिलुकअपको फर्मुला सर,
होइन होइन, फर्मुला यो लक र हाइड गर्ने छ क्या,
यो
ए लक गर्ने, लक लक
आइडीको समय सकिन लाग्यो होला सर।
लक
फेरि हामी जोड्यौँ सर, रिकनेक्ट हुनुपर्छ।
लक र हाइड दुइटै भनौँ न सर, लक अनलक दुइटै सिकाउन त्यो।
हुन्छ सर।
हजुरको पासवर्ड अलिक गाह्रो रहेछ सर,
हजुर
पासवर्ड अलिक गाह्रो राख्नु भएको रहेछ।
त्यसलाई चेन्ज गर्दा हुने, यो धेरै प्रयोग पनि हुँदैन थियो, उही हामी यसो एक दुईजना गफ गर्नु ओर्नका लागि गरेका थियो होइन सर।
यहाँ खातामा लेखाएको थियो नभए पासवर्ड अब 1 2 3 4 5 त्यस्तै सजिलो बनाएको भएदेखि चाहिँ।
त्यसलाई चेन्ज गरे भए हुने थियो। ठिकै छ। अब यसो गरौँ सर, कति मिनट छ सर अब? पक्नै त 3 मिनट रहेछ, यो 3 मिनट पछाडि गरौँ सर त्यो काम।
ए हुन्छ सर।
अरू सरहरूको केही छ भने बरु एकछिन गफै गरौँ।
सर अघि मैले भनेको थिएँ नि, मलाई एकचोटि देखाइदिनु न एभरेजवाला बोइज र गर्ल्सको।
त्यसका लागि पनि यो 3 मिनटभन्दा पछाडि नै गरौँ, पछाडि नै गरौँ, टाइम लाग्छ। म यहाँ त्यो उ चाहिँ खोल्दै गर्छु है त।
सर
हजुर,
मैले यो ग्रेड सिटको त्यो आउटलाइन आफै बनाउन खोजेँ कि त्यो डिजाइनै गर्न जानिनँ, त्यसको बारेमा पनि अलिकति म तपाईँलाई सेयर गरेर देखाउँछु ल सर अहिले पछि।
डिजाइन चाहिँ
त्यो डिजाइन बनाउन खोजेँ आफै कि कस्तो जान्दै जानिनँ मैले।
डिजाइन गर्न त
टाइम थोरै छ सर, इन्ड गरौँ अनि फेरि जोइन हुँदा भइहाल्छ नि।
हुन्छ सर, हो त्यसो गरौँ सर, ल इन्ड
अर्को पटक
इन्ड
गरौँ ल, हुन्छ
जोइन भएपछि म पनि
गरिदिनुहोस् अनि फेरि
हजुर,
अलिकति गर्छु सर।
जोइन गरौँ न।
हुन्छ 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 हुन्छ।
स्क्रिन सेयर मैले इनेबलै छ सर।
ल म्याडम गर्नु त।
हुँदैन सर।
के भन्छ ल पख्नु है त।
अग्नि सर त्यो स्क्रिन सेयरको त्यो
भयो होला, भयो होला, हेर्नु त।
अहिले भयो सर।
होइन त।
यो फेरि
भयो।
भन्नु त म्याडम कहाँनिर हो समस्या?
मेरो चाहिँ यसमा हो सर समस्या भएको।
हजुर, लु त देखाउनु त कहाँनिर हो?
जस्तै यो चाहिँ अहिले देखिएको छ कि छैन, जस्तै भारती मोची भनेर यहाँ दिइराखेको छ नि सर।
भारती, हजुर भारती, यहाँ त मैले भारती देखेको छैन, त्यही मैले उ गरेको। अजय ताजपुरिया, अजय उप्रेती, भोला खड्का, गङ्गा चम्लागाई भन्नेको मात्रै छ त सर म्याडम।
सर त्यस्तो भइराखेको छ सर यहाँ।
खोइ त, अनि तपाईँको त तपाईँले त्यो कुनमा गर्नुभएको थियो कि त्यो नै यहाँ तपाईँले चिन्नु भएन क्या, त्यो फाइलै चिन्नु भएन तपाईँले।
होइन, उहाँले फाइनल देखाइराख्नु भएको छ, अर्को टर्म होला।
अर्को कहीँ होला त्यस्तो?
अर्कोमा फेरि
काहीँ होला, फर्मुला नमिलेको होला, त्यही होला।
त्यही हो, उहाँले चाहिँ त्यो प्राप्ताङ्क बढी दिनुभएको छ क्या विद्यार्थीको, त्यो बढी छ, त्यही भएर त्यो आएको हो। पूर्णाङ्कभन्दा बढी दिनुभइरहेछ, नभए त्यस्तो हुँदैन।
हुन्न सर।
हजुर,
उहाँ आउनु भएन, मेरो यो फर्मुला लक बार चाहिँ एकचोटि हेर्नु न सर।
लु हुन्छ सर, म सेयर गरौँ है त। म्याडम तपाईँको समस्या त्यही हो, तपाईँले पूर्णाङ्कभन्दा बढी दिनुभएको छ, त्यही कारणले त्यो 150 आएको हो। त्यसलाई चाहिँ मिलाएर मार्क्स इन्ट्री गरेपछि मिलिहाल्छ। मैले यहाँ अर्को एउटा आइडिया सेयर गर्न खोजेँ।
सरले नि एकचोटि बरु सेयर गरेर नि मेन मेन कुरा भनिदिँदाखेरि हामीलाई सहज हुन्थ्यो।
ल हेर्नु,
सर यहाँ म खोजेपछि एकचोटि सेयर गर्छु ल।
बिर्सेका
हुन्छ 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 हुन्छ
हुन्छ।
मेरो यो कता हराएछ क्या फाइल।
एकचोटि सरले गरेर।
हुन्छ। यस्तो भयो म्याडम तपाईँको, हेर्नु है त के भयो भने नि, यहाँ मेरो हेर्नु त, मैले अहिले स्क्रिन सेयर गरिराखेको छु। किन बढी आयो भने नि, जस्तो 75मा तपाईँले चाहिँ यो रोल नम्बर 1लाई यहाँ 60को ठाउँमा तपाईँले 80 दिनुभयो भने के हुन्छ हेर्नुहोस् है त। यहाँनिर 107% आयो, बढी आयो नि, भएको यही हो। त्यस्तै गरेर यो दोस्रोलाई तपाईँले चाहिँ 90 दिनुभयो भने 120% भयो। यसरी गल्ती भएको छ, यही हो तपाईँको समस्या।
तर यस्तो पनि भएको छैन कि सर, तर त्यहाँ त्यस्तो देखाइराखेको छ। मेरो यहाँ स्क्रिनै अहिले उयो भएन कि।
हजुर हुन्छ, त्यहाँ तपाईँले त्यो फाइल भेटाएर अनि यता भरे सेयर गर्नु न। अब यो लक र अनलक गर्ने कुरा एकचोटि म सरलाई देखाउन गएँ। हामी यसलाई टेबल सेलेक्ट गरौँ अथवा चाहिँ मैले सिटलाई नै अल सेलेक्ट गरेँ, त्यस पछाडि राइट क्लिक गरेँ, अथवा यो जेनेरलमा गएर पनि हुन्छ है सर, यहाँनिर यहाँबाट पनि हुन्छ है, यो एलिमेन्टमा गएर पनि हुन्छ। अहिले सजिलोको लागि राइट क्लिक गरौँ अनि फर्मेट सेल्समा जाउँ। त्यस पछाडि फर्मुला मात्रै हामी लक गरौँ होइन सर, हाम्रो कुरा त्यो हो नि त, फर्मुला मात्रै लक गरौँ हुन्छ।
हो हो सर।
फर्मुला चाहिँ देखियोस् तर हामी लक मात्रै गरौँ। मैले त्यसको लागि हो भने यो लकलाई अहिले खाली गरेँ, यो हिडेनलाई गरिनँ, हेर्नु त। ओके गरौँ। त्यस पछाडि सर्ट एन्ड फिल्टरमा जाउँ, यसरी यो next and find sorry home मेनुबाट find and सेलेक्टमा जाउँ अनि गो टु स्पेसियलमा जाउँ, फर्मुलाजलाई ओके गरौँ। अब फेरि राइट क्लिक गरौँ, फर्मेट सेल्समा जाउँ र लकमा चेक लगाइदिउँ, ओके गरौँ। यति गरिसकेपछि सरी यहाँ एउटा ओके गरौँ। यहाँ मैले फेरि माथि लक गर्न मिस्टेक भयो, मान्छ कि मान्दैन है। रिभ्यूमा जाउँ, प्रोटेक्टमा जाउँ, सायद नमान्न सक्छ, मैले अघि त्यो सेलेक्ट हटाएँ, यहाँ मिस्टेक भयो होला। 1 2 3 भएन भने फेरि दोहोऱ्याउने है सर यसलाई, फेरि 1 2 3 मानेन। यहाँ एउटा मिस्टेक भयो सर, मैले अघि त्यो गल्ती गरेँ।
म यसलाई फेरि म सेलेक्ट गर्छु। सेलेक्ट मैले अल सेलेक्ट गरेँ, राइट क्लिक गरेँ, फर्मेट सेल्समा गएँ, प्रोटेक्सनबाट लकको चेक मार्क हटाएँ, ओके गरेँ, होमबाट फाइन्ड एन्ड नेक्स्टमा गएँ, स्पेसियलमा गएँ, फर्मुलाजमा गएँ, ओके गरेँ, राइट क्लिक गरेँ, फर्मेट सेल्समा गएँ, चेक लगाएँ, ओके गरेँ। अब रिभ्यू मेन्युमा जाने, प्रोटेक्ट सिटमा गएँ, पासवर्ड लगाएँ 1 2 3, कन्फर्म गरेँ 1 2 3। फर्मुला देखिएन। हामीलाई फर्मुला चाहिँ देखाउनु पर्यो होइन सर?
हजुर हजुर,
फर्मुला देखाउनु पर्यो भने अझै एउटा काम गरौँ, अनप्रोटेक्ट गरौँ, 1 2 3। फेरि मैले select, right click, format cells, यो हटाएँ मैले, यसलाई पनि हटाएँ, ओके। राइट क्लिक नगरौँ, यहाँ जाउँ, गो टु स्पेसियलमा जाउँ, ओके गरौँ, राइट क्लिक गरौँ, फर्मेट सेल्समा जाउँ र यसलाई मात्रै लक गरौँ, ओके गरौँ, रिभ्यूमा जाउँ, प्रोटेक्ट सिटमा गएर 1 2 3 कन्फर्म गरौँ, 1 2 3। अब भयो सर,
देखियो सर।
हजुर, बुझ्नुभयो यो तरिका? हामीले त्यो हिडनलाई चाहिँ खाली गऱ्यौँ अहिले।
बुझ्यो सर यो। अब अनलक,
अब अनलक गर्ने सर, यसैलाई अनलक गर्नको लागि यही हामी रिभ्यूबाटै अनप्रोटेक्ट सिट भनेर यो सुरुको अप्सन छ नि सर, यसलाई क्लिक गर्छौँ। त्यस पछाडि यो अनप्रोटेक्ट सिट भनेर यो पासवर्ड लगाउने यो सानो बक्स आउँछ र यहाँ पासवर्ड हामी जे लगाएका छौँ त्यही पासवर्ड लगाउँछौँ। 1 2 3 लगाएको छ अघि, त्यसैलाई मैले ओके गरेँ। अब यो खुलिसकेको छ, हेर्नु त। अब हामी एडिट गर्न सक्छौँ।
अनि यसलाई फेरि सेभ गरेर अफ गरियो भने चाहिँ फेरि लक लाउनै पर्यो हरेक पटक सर?
पर्दैन सर, लक गरिसकेकोलाई जहाँसुकै लक हुन्छ।
होइन होइन, भनेको अहिले हामीले अनप्रोटेक्ट गर्यौँ नि सर।
हजुर हजुर।
अब यसलाई अफ गऱ्यौँ भने हाम्रो फेरि खोल्दा लाग्छ कि लाग्दैन?
ए लाग्दैन सर।
ए सक्यो, एकचोटिलाई मात्रै रहेछ।
होइन होइन, तपाईँले सेभ गर्नुभयो भने त लाग्यो नि। सेभ
सेभ गरेर त लाग्यो कि सर, तर खोलेपछि चाहिँ अटोमेटिक लागेन।
खोलेपछि भन्नाले लाग्यो त सर, लाग्छ त।
ए भने हामीले खोल्दा फेरि लागिराखेको हुन्छ सर?
लागिराखेको हुन्छ सर, लागिराखेको हुन्छ।
ल,
नभए त अनि समस्या आइहाल्यो नि, त्यस्तो भयो भने त।
ए हुन्छ हुन्छ। भनेको हाम्रो कम्प्युटरको विन्डोमा खोल्दा लक खोलेर हरेक एकछिनमा लाग्छ, फेरि बन्द गरेर खोल्दा लागे जस्तै हो यो पनि कम्प्युटर विन्डोमा।
हजुर हजुर, यो तपाईँले फर्मुला एकपटक सेट गरेर सेभ गर्नुभयो भने सदाको लागि चाहिँ के अरे यो लक गर्नुभयो भने सदाको लागि लक भयो। लक खोल्नको लागि अनप्रोटेक्ट गर्नै पर्यो।
त्यसैले त्यो आफूले लगाएको पासवर्ड बिर्सियो भने समस्या आउन सक्छ।
हुन्छ सर, ल।
ल, अब लगभग हामीले यस्तै छलफल गऱ्यौँ होइन सर? अब मैले सरहरूलाई, सर म्याडमहरूलाई अलिअलि जानेको आइडिया सेयर गरेँ, छलफलमा सहभागी भइदिनु भयो, खुसी लाग्यो।
साह्रै खुसी लाग्यो सर।
हामी यता फेस टु फेस भेट नभए पनि हामी चाहिँ एउटा यो भर्चुअल क्लासमा यसरी भेट भयौँ, यो एउटा खुसीको कुरा हो सर हाम्रो लागि।
सरले एकदमै सरल ढङ्गले। हजुर सर,
यो लकडाउनले दिएको एउटा सुनौलो एउटा उपयोग पनि हो है सर, हामीलाई उपलब्धि पनि हो है सर यो।
उपलब्धि सुनौलो अवसर हो सर।
ल सर, धन्यवाद।
सरले साह्रै सरल ढङ्गले मसिना कुराहरू
अब आफ्नो व्यक्तिगत टाइम छुट्याएर हामीलाई टाइम दिनुभएकोमा होइन सर।
पुण्य सरलाई पनि धेरै धेरै धन्यवाद सर।
आफै
म यहाँ तनहुँबाट फेसबुक मार्फत देखेर म हिजो मात्रै जोइन भएको थिएँ। त्यहाँको एकजना हजुर, हिजो मात्रै जोइन भएको,
हाम्रो अग्नि सर भन्नुभयो सर, अग्नि ढकाल सर, हजुर। ल सर, हामी पनि जोइन हुनुपर्छ है। हजुर सर,
सर, हिजो मात्रै जोइन भएको थिएँ। अब युट्युब च्यानलबाट भिडियोहरू हेरेँ, यो 2 घन्टा 2.5 घन्टा लगाएर हजुरहरूले को भिडियोहरू हेरेँ, मैले पनि धेरै कुरा सिकेँ।
हजुर
र अनि आज मलाई चाहिँ त्यो भिडियो हेरिसकेपछि सोध्न पर्ने ठाउँै नराखिकन सिकाउनु भयो रहेछ, एकदम खुसी लाग्यो सर।
हजुर। है, आज चाहिँ हामीले अनौपचारिक छलफल हो सर हाम्रो यो, त्यसैले आजको भिडियो चाहिँ नि त्यति राम्रो छैन होइन सर?
होइन, ठिकै छ, साथीहरूलाई काम
होइन, अहिले अन्तिमको चाहिँ ठिक लाग्यो सर मलाई। यो लक गर्ने,
यो अनौपचारिक गफ मात्रै हो हाम्रो आज चाहिँ, त्यसैले त्यो
होइन, मैले
यो लक गर्ने चाहिँ हालिदिनु अग्नि सर।
भिडियो चाहिँ हामी तपाईँले युट्युबमा अग्नि सर त्यो पुरै भिडियो चाहिँ नहालिदिनु होला, लक गर्ने चाहिँ
हजुर मैले यसो
यो
हाल्दिनँ भयो कि
गर्छु, म अलिअलि क्रप गरेर जोइन गरेर मिसाएर चाहिँ काम लाग्दोलाई म साथीहरूलाई गरिदिउँला।
यिनीहरू नि। अब यो चाहिँ एउटा फर्मल्ली बोल्नु र यसरी उसमा बोल्नु फरक हुन्छ कि,
ए हुन्छ सर।
हो,
अब भरे अरू कति साथीहरूले हेर्नु होला, अब यिनीहरूले बिचमा गफ गरेछन् भन्ने भयो भने त त्यो भिडियो
होइन, म यो
हो, यहाँ जाँदा यी पेस्ट गर्न चाहिँ यस्तो भएर आउँछ सर।
यहाँ के भयो भन्नु त
जस्तै अब यहाँ 100मा चाहिँ यसरी बढी बढी मार्क्स आयो।
100मा हजुर बढी देखिँदैन त।
यहाँ चाहिँ त्यस्तै देखिरहेछ त सर।
तपाईँको यो माउस अहिले जहाँ माउस छ नि त्यो माउस भएको ठाउँमा चाहिँ मैले हेर्दाखेरि अहिले जुन हामीले स्क्रिनमा देखेका छौँ, मैले नेपालीको थ्योरी हेरिराखेको छु है। अहिले नेपालीको थ्योरीमा म भन्छु ल, पढ्छु, सुन्नुहोस् है त। 60 भनेको 80%, 40 भनेको 53, 45 60, 42 56, 45 60, 35 47, 40 53।
हजुर
अनि यो 10लाई त्यहाँ चाहिँ रातो कलरमा छ होइन, 13 आइराखेको छ।
हजुर,
अनि त्योदेखि मुनि सन्तोष राईको 50 छ, अनि 67% छ। त्यस्तै सीता बमरेलको 43 छ, 57 आएको छ।
पुण्य सर,
यहाँ चाहिँ फेरि त्यस्तो देखाउँदैछ त सर।
तपाईँले त्यहाँ के भारती भन्नुभएको थियो नि, त्यो भारतीको त यहाँ नामै छैन त।
सर
हजुर
मैले अब म होस्ट ट्रान्सफर गरिसकेको छु, म छुट्छु होला सर। 10 बजीबाट मेरो एउटा क्लास छ मोबाइल एन्ड इन्टरनेट ब्याङ्किङ भन्ने यो तनहुँमा। हजुरलाई पनि म फेसबुकबाट खोजी खोजी म एड गर्छु, रिक्वेस्ट एक्सेप्ट गर्नु होला।
सर, हजुर मेरो हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ
हस्, अहिले चाहिँ छुट्यौँ सर, म छुट्टेँ है सर।
हुन्छ, हस् सर, हस् सर, धन्यवाद सर, बसिदिनु भयो, हामीलाई सहयोग गर्नुभयो। ल हुन्छ सर, धन्यवाद सर, हस् हस् हस्।
हस् हस् सर, ल भाइ, ल हस्।